श्रीमती शम्पा शर्मा, श्रीमती सीता देवी उपाध्याय,
सर, आज तपाईँहरूको यो सम्वर्धना अनुष्ठानको विषय लिएर के बताउन चाहनुहुन्छ?
सर्वप्रथम त गोर्खा टुडेलाई हजुरलाई हामीले निम्ताएका थियौँ आज यो अनुष्ठानमा।
सीता देवी उपाध्याय,
हजुर यस अनुष्ठानमा आइदिएको लागि धेरै नै धन्यवाद र खुसी छौँ हामी।
श्रीमती रश्मि गिरी,
हजुरलाई धेरै धेरै धन्यवाद छ। र साथैमा हामीहरूको गोर्खा छात्र सङ्घले आफ्नो जुन कर्तव्य हो, प्रत्येक साल हामीले जुन प्रकारले हामीहरूको सम्वर्धना जुन कृति छात्रछात्रीलाई हामीहरू जनाएर आइराखेका छौँ, त्यसलाई निरन्तर राखेर हामीहरूले आज यो धाइबारी रङ्गमञ्च प्रेक्षागृहमा हामीले आज 24 मेको दिन कृति छात्रछात्री शिवसागर जिल्लाका गोर्खाली कृति छात्रछात्रीलाई सम्वर्धना अनुष्ठान जुन आज कार्यसूची लिएका छौँ हातमा र सफलताले अहिलेसम्म समापन भएर गएको छ।
श्रीमती अङ्किता बाला शर्मा, अङ्किता बाला शर्मा, अङ्किता बाला शर्मा, अङ्किता बाला शर्मा, बालिका लुहार, सङ्गीता लुहार, गीता देवी शर्मा, कल्पना राणा, सीमा लुहार, पिङ्की राणा, पिङ्की राणा,
र यसमा हामीहरूको यस अञ्चलमा बसोबास गर्ने अरू पनि देउरी मिसिङ जनगोष्ठीका कृति छात्रछात्रीलाई पनि हामीले बोलाएर सम्वर्धना गर्न सक्षम भएका छौँ।
मिना थापा,
र यस सम्वर्धना कार्यसूचीलाई सफल तुल्याउनको लागि हाम्रो जिल्ला समितिको सम्पूर्ण विषयवबीय उपदेष्टा मण्डली र हाम्रो गोर्खा सम्मिलनदेखिबाट लिएर धाइबारीवासी राइजको सहाय सहयोग र समर्थनले आज हामीले यस कार्यसूची सफलताले सामरणी गर्नलाई सक्षम भएका छौँ।
मिना थापा, मिना थापा, श्रीमती निकिता राणा,
तपाईँहरूको आज यस सम्वर्धना अनुष्ठानमा कतिजना छात्र छात्रीलाई सम्वर्धना गर्नुभयो?
पल्लवी राणा,
हामीहरूको करिब 46 जना छात्रछात्री थिए र त्यहाँ अवसरप्राप्त हामीहरूको यहीँको धाइबारी मध्य इङ्ग्राजी विद्यालयको यसै वर्षमा अवसर हुनुभएको हामीहरूको शिक्षक हुनुहुन्थ्यो प्रदीप चारजना, उहाँहरूलाई पनि छजना, मोठ छजना हुनुहुन्थ्यो।
आस्था राणा, सोनाक्षी राणा, बालिका सुनारी लोहार। इमानले আমাৰ गोर्खा মহাসভাৰ যি আমাৰ গোৰ্খা কৰ্মশালাৰ
उहाँहरूलाई पनि हामीले अवसर जुन एउटा कर्मजीवनीको एउटा हामीले शुभेच्छा प्रदान गऱ्यौँ।
আমাৰ সম্বৰ্ধনা পত্ৰ বিতৰণ কাৰ্যসূচী সমাপন হৈছে।
र साथैमा हामीहरूको आज आक्सु केन्द्रीय समितिका सम्मानीय सम्पादक नुमल छेत्रीज्यू हाम्रो माझमा उपस्थित हुनुहुन्थ्यो।
ধন্যবাদ।
आक्सु केन्द्रीय समितिका सम्मानीय साङ्गठनिक सचिव दीपक नेवार दाजु पनि हाम्रो माझमा उपस्थित हुनुहुन्थ्यो। र हामीले निम्ताएका हाम्रा मुख्य अतिथि हिसाबमा हामीहरूको जुन गेस्ट हुनुहुन्थ्यो हामीहरूको कमर्स कलेजको प्रवक्ता हामीहरूको डाक्टर पिएन शर्मा, उहाँ पनि आएर हामीहरूसित हामीहरूको सहभागी भएर हामीलाई धेरै कुराहरू उहाँले हामीलाई सिकाएर जानुभयो। र उहाँलाई त हामीहरूले यस तपाईँको च्यानलको मार्फतै हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र यहाँ हाम्रो धाइबारी अञ्चलको पनि विशिष्ट व्यक्तिहरू हाम्रो यस आजको कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। र साथैमा हामीले निम्ताएको डिमो युव समाजको सभापति दिपज्योति गोगोईज्यू पनि हाम्रो यस कार्यक्रममा आज उपस्थित हुनुभएको थियो र सबैको सहयोगमा आज यस कार्यक्रम सफलताले।